नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ भन्ज्याङ अनलाइन टिभी। यस्तै यस्तै नयाँ अनि ताजा अपडेटको लागि भन्ज्याङ अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ हामी नयाँ रिपोर्टिङको क्रममा चाहिँ रामेछाप सिन्धुली काभ्रेको सङ्गम स्थलमा रहेको कुशेश्वर मन्दिरमा आइपुगेका छौँ र कुशेश्वर मन्दिरमा के कस्ता गतिविधिहरू भइरहेका छन् र यहीँका कमजोरीहरू के के छन् भनेर हामी दृश्यमा देखाउन गइरहेका छौँ। आज चाहिँ हामी साउन महिनाको दोस्रो हप्ता साउन सोमबार अर्थात् सोमबारको दिन लाग्ने गर्दछ यहाँ चाहिँ मेला। भएन। मन्दिर वरिपरि का दृश्य चाहिँ हरियाली अनि राम्रो देख्न सकिन्छ र यहाँ हामी आज सोमबारमा आइपुग्दा भक्तालुजन अथवा श्रद्धालुहरूको चाहिँ अत्यधिक भिड रहेको छ। खासमा आज सोमबारको दिन चाहिँ महिलाहरू चाहिँ अत्यधिक भिडमा देख्न सकिन्छ। तपाईँले भिडियोमा दृश्यमा देख्न सक्नुहुन्छ महिलाहरूको अत्यधिक भिड रहेको छ र आउने जाने क्रम पनि बढिरहेको छ। धार्मिक विश्वास अनि आस्थामा आस्था राख्ने महिलाहरूको चाहिँ आज यहाँ यस मन्दिरमा चाहिँ अत्यधिक भिड रहेको हामी दृश्यमा देख्न सकिन्छ। श्रद्धालुहरूको अहिले आउने जाने क्रम पनि चलिरहेको छ र प्रसिद्ध धार्मिक स्थल कुशेश्वर मन्दिरको वरिपरि चाहिँ अव्यवस्थित फोहोर मैलाहरू र झाडीहरूले भरिएको छ। मन्दिरमा चाहिँ मन्दिरभन्दा पछाडिको भागमा चाहिँ रोसी खोलाले चाहिँ मन्दिरको तलको भागलाई चाहिँ कटान गरिरहेको अवस्था छ र मन्दिरलाई क्षति पुगेको अवस्था छ। यस मन्दिरलाई चाहिँ राम्रो बनाउन र कटान रोक्नको लागि चाहिँ यस कुशेश्वर मन्दिरको व्यवस्थापन समितिहरूले चाहिँ के गरिरहेको अवस्था छ भनेर हामी कुशेश्वर मन्दिर व्यवस्थापनका समितिका अध्यक्षसँग पनि केही कुरा गर्नेछौँ र स्थानीयहरूसँग पनि केही कुराकानी गर्नेछौँ र यसरी दिन प्रतिदिन यसलाई ख्याल नगर्ने हो भने सरकारी पक्ष अथवा व्यवस्थापन समितिले पनि ख्याल नगर्ने हो भने चाहिँ कुशेश्वर मन्दिर चाहिँ लोप भएर जाने अवस्था।
अङ्गिरालाई लगिदिनु भयो। अरू छोरीलाई तिमीलाई कस्तो केटो चाहियो भनेर सोद्धाखेरि मनको कुरो भन्न नपरोस्, आँखा झिम्काका भरमा कुरो बुझ्नु सक्ने, आँ गर्दा अलङ्कार बुझ्न सक्ने त्यस्तो खालको श्रीमान चाहियो भनेपछि तिमीलाई तारक्षलाई लगिदिनु भयो। बाँकी रहेकाहरू छोरीहरूका लागि छोरी तिमीलाई कस्तो केटो खोज्नु भनेर सोध्नु लागेको, बाबा मलाई अरू केटो चाहिएको छैन, भित्र अब जति सुकै बेला पनि दया गर्ने माया गर्ने खालको श्रीमान चाहिएको छ भने तिमीलाई धर्मलाई लगिदिनु भयो। धर्म जानेका दया माया भएका उनका लागि लगिदिनु लगाइदिनु भयो। अब एकछिन पछाडि अरू छोरीलाई सोध्नुभयो, छोरी तिमीलाई कस्तो केटो खोजिदिउँ, कस्तो केटो खोजिदिउँ भन्दाखेरि बाबा धेरै सन्तति प्राप्त गर्न सक्ने बलवान त्यस्तो प्रकारको पतिका लागि दिबक्सो भनेका कारणले गर्दाखेरि तिनका लागि कश्यप नामका प्रजापतिलाई ल्याएर दिनुभयो। बाँकी भएका 27 वटी छोरीलाई कस्तो केटो खोज्यौँ छोरी भनेर सोद्धाखेरि प्रभु मलाई त अत्यन्त सुन्दर राम्रो छोरो चाहिए, पति चाहिएको छ भने। किनकि केटी मान्छेलाई बिहेमा जस्तो सुकै भए पनि केटै राम्रो चाहिन्छ नि, बरु नपढ्या भए पनि होस्, कङ्गाली भए पनि होस्, केटो चाहिँ कति ह्यान्डसम है फलाना बुढो त भन्छन् कि भन्छन् दुनियाँसँग त्यस्तो हुन्छ नि। किनभने कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम बान्धवा कुलमिच्छन्ति मिष्टान्नमितरे जनः। कन्या वर यते रूपम, केटीको लागि नपढेको होस् जस्तो सुकै होस् राम्रो केटो चाहियो, धनी नभए पनि हुन्छ, राम्रो नभए पनि हुन्छ, यहाँ नपढेको भए पनि हुन्छ, तर आमालाई हुँदैन। माता वित्तम, आमालाई धनी केटो चाहिन्छ।
आफूले यो घरमा आएर कति दुःख र कष्ट गर्नु पर्यो, मेरी छोरी धनीलाई दिन पाएदेखि आनन्दसँग खान पाउँदैन, काम गर्न पर्दैन थियो, मेरी छोरीलाई सुख हुन्थ्यो भनेर आमालाई धनी केटालाई दिने चाहना हुन्छ अरे। बाबुलाई धनी केटो पनि चाहिँदैन, किनभने धनीका छोराले न्यु खोज्छ, गरिबका छोराले काम खोज्छ। गरिबको छोरो काम खोजेर काम गरेर धनी हुन्छ, धनीको छोरो न्यु खोजेर भएको बाउको सम्पत्ति सिद्ध्याएर कारागार जान्छ। गरिबको छोरो दुःख गरेर दरबार बनाउँछ, धनीको छोरो बिउ गरेर कारागार गरेर बस्छ। त्यसकारण बाउको धनले केही पनि गर्दैन। अलि पढेको टाठो पाठोलाई दिन पाएदेखि छोरीले सुख पाउँथ्यो भनेर बाउलाई पढेकोलाई दिनु परेको हुन्छ। बान्धवा कुल मिच्छन्ति, दाजुभाइलाई चाहिँ अलिक गतिले यस्तो खालको कुल भनेर जिम्मा लगायो भए पनि हामीलाई चाहिँ कसले आएर काम गरेर खान दिन्छ र उनीहरू पनि काम गर्छन् खान्छन्। विवाह गरेर जिम्मा लगाइदिनु पायो भने त भन्छन् दाजुभाइहरूले। मिष्टान्न मितरे जना आगा इष्टमित्र जन्तीलाई चाहिँ मिठो खान पाइन्छ कि पाइँदैन? अर्काकी बेहुली राम्री भए के गर्छ, बेहुलो राम्रो भए के गर्छ, दाइजो दिए के भयो, दिएन दिए के भयो। त्यसकारण सबैभन्दा राम्रो चन्द्रमा देखेर चन्द्रमाका साथमा विवाह गर्ने चाहना भयो। 27 वटीलाई विवाह गरेर चन्द्रमालाई दिनुभयो। पहिला पहिला त माया गर्थे, तर बाँकी भएका 27 वटी छोरी मध्येमा 26 वटी छोरी रुँदै रुँदै माइती घरमा आए दक्ष प्रजापतिका साथमा। हे मेरी छोरी हो, तिमीहरू किन आयो भन्दाखेरि उनीहरू भन्छन्, बाबा हरदम श्लाघा गर्दछन् रोहिणीको।
यमुनाको क्या राम्रो किनारा, यमुनाको क्या राम्रो किनारा, आए कृष्ण त्यो हामीलाई सारा जगतको आशा छ। हो आज मलाई किन हो यमुनाको क्या राम्रो किनारा, यमुनाको क्या राम्रो किनारा, आए कृष्ण त्यो